आज मलाई मण्डलीको विषय लिएर केही वचनहरू तपाईँहरूको अगाडि सेयर गर्नु मन लागेको छ। किनभनेदेखि उहाँको उद्देश्य चाहिँ सबैभन्दा एकदमै ठुलो उद्देश्य के थियो भन्दाखेरि यस धरतीमा उहाँले मण्डली खडा गर्ने विषय चाहिँ धेरै उहाँले एकदमै सुरुदेखि नै योजना गर्नुभएको थियो। अनि आजको दिनमा यस विषयलाई मण्डलीलाई चाहिँ विषयमा चाहिँ धेरै यो एकदमै मण्डलीको जुन रहस्य छ, जुन हामीले मण्डलीलाई विश्वासको विषयमा भइरहेको छ, त्यो चाहिँ के कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ त्यो मण्डलीको सच्चाइलाई नबुझेको कारणले गर्दाखेरि मण्डली के हो भन्ने विषयमा नजानेको कारणले गर्दाखेरि त्यस्तो समस्या आइरहेको छ यहाँनिर। अनि यो बहुत दुःख लाग्दो कुरा हो। परमेश्वरले खडा गर्नुभएको मण्डली चाहिँ लतरको कुरा होइन, बहुत गहिरो छ, रहस्यको कुरो छ हेर्नुहोस्। अनि मण्डली चाहिँ परमेश्वरले तीन भागमा उहाँले यसरी बुझाउन चाहनुभएको। एउटा चाहिँ एउटा विश्वव्यापी मण्डली अथवा सत्य मण्डली, त्यो एउटै मात्रै मण्डली छ। अनि अर्को चाहिँ त्यो मण्डली चाहिँ येशू ख्रीष्टको शरीर भनेर बताइएको छ भनेदेखि अर्को कुरा चाहिँ त्यो मण्डली चाहिँ परमेश्वर पिताको घर हो भनेर बताइएको छ। अनि आज तपाईँ हामी सबैजनालाई मण्डली जब हामीले आफ्नो घरको विषयमा सोच्दछौँ, जब आफ्नो घर हुन्छ, सबैले घरपछि कति ख्याल गर्छौँ हामीले, कसैले त्यतिकै ख्याल गर्नुहुन्छ। आफ्नो घर या थोत्रो भए पनि सानो भए पनि अरूको घर ठुलो नयाँ देखेर कहिले पनि त्यो मेरो घर भन्न सक्दैनौँ। तर त्यो घर पुरानो भए पनि सानो भए पनि त्यो मेरै हुन्छ, हाम्रै भन्छौँ, त्यही घरमै रहन्छ हामी चाहिँ। तर मेरो घर सानो भयो पुरानो भयो भनेर कहिले पनि अर्काको घर नयाँ घर छ म त्यहाँ गएर बस्छु भन्न सक्दैनौँ हामी। सक्छौँ? सक्दैन कहिले पनि। त्यसले गर्दाखेरि उहाँको घर हेर्नुहोस्, एउटै मात्रै घर छ। उहाँको घर एउटै मात्रै घर छ, त्यो सत्य घर हो। त्यो घर कहिल्यै पनि नष्ट भएर जाँदैन। हेर्नुहोस्, यो धरतीमा मान्छेको जीवन खतम भएर जान्छ, तर उहाँको मण्डली कहिल्यै पनि खतम भएर जाँदैन। हेर्नुहोस्, जे जस्तो भए पनि उहाँको मण्डली चाहिँ कुनै रीतिले पनि के अरे हराएर जाँदैन, खतम भएर जाँदैन। अनि त्यसले गर्दाखेरि प्रिय सन्तहरू, परमेश्वरले जुन घर, उहाँको जुन घर हो, जुन मण्डली उहाँको घर हो, त्यो घरको विषय लिएर ख्याल गर्नुपर्ने कुराहरू चाहिँ अनि त्यो घरमा कसरी चल्नुपर्छ भन्ने विषयमा चाहिँ तपाईँ हाम्रो सबैजनाको एकदमै ठुलो जिम्मेवारी छ। परमेश्वरले हामीलाई उहाँको घरमा अथवा उहाँको मण्डलीमा काम गर्नको लागि उहाँले बोलाउनु भएको छ। त्यो कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। प्रभु येशू ख्रीष्टले जब चुन्नुभयो हेर्नुहोस्, साधारण मान्छेले बोलाउनु भयो, उहाँले कहिले पनि एकदम धनीमानी मान्छेलाई बोलाउनु भएन, तल्लो दर्जाको मान्छेलाई बोलाउनु भयो, जो चाहिँ माछा मार्ने मान्छेलाई बोलाउनु भयो, कोही एकदमै तल्लो दर्जामा काम गर्ने मान्छेलाई बोलाउनु भयो, एकदमै माथिल्लो दर्जामा अफिसरहरूलाई उहाँले कहिले पनि बोलाउनु भएन। प्रभु येशू ख्रीष्टले जब उहाँको लाई बनाउनुको निम्ति जब उहाँहरूले आफ्नो चेलालाई बोलाउनु भयो, त्यसरी निम्न मान्छेलाई बोलाउनु भयो, कहिले उच्च स्तरको मान्छेले बोलाउनु भएन। आज तपाईँ हामी पनि संसारमा हेर्नुहोस् कति उच्च उच्च मान्छेहरू छन्, तर तपाईँ हामीलाई चाहिँ तल्लो दर्जाको मान्छेलाई बोलाउनु भयो। अनि त्यो चाहिँ कहिले चुन्नु भएको थियो भन्दाखेरि चाहिँ यो संसारको उत्पत्तिभन्दा अगाडि नै एफिसी 1:4 अनुसार चुन्नुभएको थियो। त्यो चाहिँ मन्दिरकै विषयमा भन्नुभएको थियो। अनि परमेश्वरले चाहिँ त्यो मण्डलीलाई चाहिँ उहाँले चाहिँ कहिले पनि पुरानो नियममा अगमवक्ताद्वारा पनि कुनै मान्छेद्वारा चाहिँ प्रकट गर्न चाहनु भएन त्यो कुरा चाहिँ। तर मण्डलीको नक्सा चाहिँ हामीले देख्न सक्छौँ पुरानो नियममा। परमेश्वरले त्यो कुरालाई चाहिँ आफ्नो हृदयमा एकदमै राखिछोड्नु भएको थियो अनि योजना राख्नुभएको थियो। अनि जब समय आयो उहाँले त्यो मण्डलीलाई चाहिँ यसरी प्रकट गर्नुभएको कुरा हामी पाउँछौँ। म अब यो मण्डलीको विषय लिएर चाहिँ पहिलाचोटि चाहिँ यो हामी मत्तीको पुस्तक 16 अध्यायमा आउँछौँ पहिला, अनि त्यहाँदेखि हामी त्यो कसरी प्रकट गर्नुभयो भन्ने कुरा जान्छौँ। आउनुहोस् त, मत्तीको पुस्तक 16 अध्यायमा के भन्छ भने प्रभुले भन्नुभएको छ, यहाँनिर म यस चट्टानमाथि मण्डली खडा गर्नेछु भन्नुभएको थियो अरे। यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ मत्ती 16:17 र 18लाई राम्ररी पढ्यो भनेदेखि चाहिँ हामीले मण्डलीको विषय लिएर बुझ्न सक्छौँ। यहाँनिर पहिला चाहिँ 17 अध्यायमा कसरी प्रभुले म को भनेर चाहिँ त्योभन्दा अगाडि भन्दाखेरि पत्रुसले जवाब दिएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तिम्रो मासु र रगतले होइन, तर तिमीलाई चाहिँ पिताले, स्वर्गमा हुने पिताले नै तिमीलाई यो प्रकट गरिएको भनेर चाहिँ भन्नुभएको कुरा छ। अनि 18 पदमा चाहिँ अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउने छु अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैन भनेर चाहिँ प्रभुले यो मण्डलीको विषय लिएर बताउनु हुनेछ यहाँनिर। त्यो चाहिँ कुन भन्दाखेरि विश्वव्यापी मण्डली, युनिभर्सल एसेम्ब्लीको विषय लिएर चाहिँ बताउँदै हुनुहुन्छ यहाँनिर। अनि यो मण्डली उहाँले चाहिँ पहिला पत्रुसले किन चेलाहरूलाई चाहिँ प्रश्न गर्नुभयो कि म तिमीहरूले म को हो भनेर प्रश्न गरेको कारणले चाहिँ यहाँ चाहिँ मण्डलीको रहस्यलाई बताउन चाहिरहनु भएको थियो प्रभुले चाहिँ। प्रभुले खालि म को भन्ने विषयमा मात्रै नगरेर चाहिँ उहाँले चाहिँ मण्डलीको रहस्यको कुरा चाहिँ बताउन चाहिरहनु भएको थियो यहाँनिर चाहिँ। अनि त्यसै कारणले यहाँनिर उहाँले के भन्नुभयो भन्दा तल आएर चाहिँ म यस चट्टानमाथि भनेर भन्नुभयो। अब यहाँनिर दुईवटा कुरा बुझ्नुपर्ने छ, हेर्नुहोस् है त यहाँ 18 पदमा, अनि म तिमीलाई भन्दछु तिमी पत्रुस हौ। किन यहाँनिर पत्रुस हौ भनेर भन्यो? यहाँ नेपालीमा पत्रुस भनिन्छ भने ग्रिक भाषामा चाहिँ पेत्रास भनिन्छ। अनि पेत्रास भनेको ग्रिक भाषामा चाहिँ सानो ढुङ्गा भनेको। अनि त्यहाँदेखि अनि ए चट्टानमाथि भनेको छ। अब त्यो चट्टानमाथि भनेको चाहिँ पत्रुसमाथि भनेको होइन, त्यो चाहिँ प्रभु येशू ख्रीष्ट आफै चट्टान हुनुहुन्छ। अनि चट्टानलाई चाहिँ नेपालीमा चट्टान भनिन्छ भने ग्रिक भाषामा चाहिँ पेत्रा भनिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ ए चट्टानमाथि भनेको चाहिँ पत्रुसमाथि भनेको होइन, तर उहाँ प्रभु येशूमाथि आफै भन्दै हुनुहुन्छ यहाँनिर। यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु भनेर प्रभुले यो चाहिँ भविष्यको कुरालाई बताइरहनु भएको छ। मण्डली त्यसै बेला खडा गर्नु भएन। जब प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभयो, मर्नुभयो, बरु उठ्नुभयो, त्यसको पश्चात पवित्र आत्मा आउनुभयो, अनि त्यहाँदेखि मण्डली खडा भएको कुरा हामी पाउँछौँ। अब त्यही मण्डली चाहिँ खडा भयो पेन्टेकोस्टको दिनमा, त्यो चाहिँ विश्वव्यापी मण्डलीलाई देखाउँछ। अनि त्यो मण्डलीको रहस्य चाहिँ परमेश्वरले चाहिँ सुरुदेखि नै, उत्पत्तिको किताबदेखि नै, सुरुदेखि नै उत्पत्ति अगाडि नै त्यो कुरा यसरी लुकाएर राख्नुभएको थियो, जोगाएर राख्नुभएको थियो। अनि उत्पत्तिदेखि नै यो कुराहरू मण्डलीको नक्साहरू हामी पाउँछौँ। अब आउनुहोस् त उत्पत्ति पुस्तकमा मण्डलीको नक्सा हामी त्यहाँ पाउँछौँ। प्रभुले यहाँनिर अघि हामीले बोलिरहेको थियौँ कि अलिक माथि 17 पदमा चाहिँ यो चाहिँ किनकि मांस रगतले तिमीलाई यो कुरा प्रकट गरेको होइन, तर मेरा पिताले जो स्वर्गमा हुनुहुन्छ भनेर चाहिँ भनेको कुरा चाहिँ पिता परमेश्वरले चाहिँ मण्डलीको विषय लिएर चाहिँ उहाँले त्यो कुरालाई जोगाइराख्नु भएको थियो। त्यसै कारण यो कुरा चाहिँ पुरानो नियममा मण्डलीको नक्सा हामी पढ्न पाउँछौँ। आउनुहोस् त यता उत्पत्ति 1 अध्यायमा आउनुहोस् त। यहाँनिर उत्पत्तिको 1 अध्यायमा हामी के पढ्न पाउँछौँ भन्दाखेरि चाहिँ 16 पदमा हामी पढ्यौँ भनेको चाहिँ ठुलो ज्योति र सानो ज्योतिको विषयलाई हामी पढ्न पाउँछौँ। यहाँनिर यहाँ के भनेछ भने 16 पदमा, अनि परमेश्वरले दुईटा ठुलो ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्नलाई र सानो ज्योति रातमाथि प्रभुत्व गर्नलाई भनेर भनेको छ। अनि उहाँले ताराहरू पनि बनाउनु भयो। अब हामी यहाँनिर चाहिँ तल्लो भाग ठुलो ज्योति र सानो ज्योतिको विषयमा हेर्नेछौँ। ताराको विषयमा हेर्नु भने यहाँ समय छैन, लामो हुन्छ। अनि आज चाहिँ हामी खालि मण्डलीको विषय र अनि प्रभु येशू ख्रीष्टको विषयमा अनि मण्डलीको विषयमा हामी हेर्न गइरहेका छौँ। अब यो ठुलो ज्योति त अब सबैले देखेको भौतिक रूपमा हेर्दाखेरि घाम हो। परमेश्वरले घाम र जुनलाई सृष्टि गर्नुभयो। अनि त्यो पनि उहाँले के उद्देश्य राखेर सृष्टि गर्नुभएको थियो कि ताकि मान्छेहरूले चाहिँ, संसारका मान्छेहरूले चाहिँ सृष्टिको थोकलाई हेरेर पनि जानुन् भनेर चाहिँ उहाँले सृष्टि गर्नुभएको थियो। हामीले रोमीको पुस्तकमा पढ्न पाउँछौँ कि यो सृष्टिको थोक देखेर पनि अब कुनै पनि मान्छेलाई परमेश्वरलाई चिनेनन् भनेर, नचिनुन् भनेर अब कुनै पनि बहाना छैन भनेर भन्ने कुरा हामी पाउँछौँ। तर परमेश्वरले किन सृष्टि गर्नुभयो भन्दाखेरि चाहिँ मान्छेले परमेश्वरलाई चिनुन् जानुन् भनेर चाहिँ सुरुदेखि नै आकाश मण्डल, तारागण, घाम, जुन, तारा सृष्टि गर्नुभयो। अनि यहाँ एउटा कुरो रहस्यको कुरो चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ मण्डलीको रहस्य लुकेको रहेछ। हेर्नुहोस्, मलाई अचम्म लाग्यो, मण्डली चाहिँ कति साह्रो महत्त्वपूर्ण कुरा रहेछ, रहस्यको कुरा रहेछ। यहाँ ठुलो ज्योति चाहिँ प्रभु येशू ख्रीष्टको नक्सा हो, मण्डलीको सानो ज्योति चाहिँ मण्डलीको नक्सा हो। ठुलो ज्योति जुन घाम हो त्यो घाम हो, सानो ज्योति भनेको जुन हो, तर त्यो जुनले चाहिँ प्रभु येशू ख्रीष्टको, सरी, मण्डलीको नक्सा हो। यो चाहिँ जसरी घामले जुनलाई ज्योति दिन्छ, अनि जुनले पनि रातको घडी त्यो जुनले त्यो ज्योति चम्किरहन्छ, रातको घडी चम्किरहन्छ। त्यस्तै किसिमले जब परमेश्वरले मण्डली धरतीमा खडा गर्नुभयो, यो संसार अन्धकारमय संसार हो। अनि अन्धकारमय संसारमा जसरी रातको घडी जुन चम्किरहन्छ, त्यो मण्डली पनि हेर्नुहोस्, यो धरतीमा चम्किरहेको छ। हेर्नुहोस्, उहाँले खडा गर्नुभएको मण्डली कहिले पनि अन्धकारले राज्य गर्न सक्ने छैन भनेर चाहिँ हामीले अघि पढेका थियौँ। हामीले अघि मत्तीको 16 अध्यायमा हामीले पढेका थियौँ। यहाँ के भन्नुहुन्छ भने त्यहाँनिर कुनै पनि नरकको शक्तिले भनेको छ यहाँनिर। आउनुहोस् त यहाँ 16 अध्यायमा यहाँ के भन्छ भने 16:18मा, म आफ्नो मण्डली बनाउने छु अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैन भनेको हेर्नुहोस्। र यो संसारमा एक मण्डली भए तापनि अब नरकका ढोका अथवा नरकका ढोकाहरू चाहिँ के, नरकका कुराहरूले चाहिँ नरकका ढोका यसमाथि विजय हुने छैन भनेको छ। अथवा यस अन्धकारको शक्तिले कहिले पनि मण्डलीलाई चाहिँ आक्रमण गर्न सक्दैन भन्नुभयो। तर त्यो के छ भनेदेखि चाहिँ यो धरतीमा मण्डली रहन्जेलसम्म धेरै गडबडी देख्छौँ। त्यो चाहिँ कहिले पनि यो होइन कि नरकको ढोकाहरूले राज्य गरेको कुरा होइन। यो चाहिँ जे त्यो भइरहन्छ, किनभनेदेखि संसारमा मण्डली रहन्जेलसम्म शैतान र परमेश्वरको लडाइँ भइरहन्छ। हेर्नुहोस्, किनभनेदेखि शैतानले चाहिँ मण्डलीलाई धेरै आक्रमण गर्नु खोज्छ, तर परमेश्वरले मण्डलीलाई धेरै धेरै जोगाइरहनुहुन्छ, सुरक्षा दिनुहुन्छ। अनि तपाईँ हाम्रो पनि ठुलो जिम्मेवारी छ मण्डलीमा सुरक्षाको साथ काम गर्नुको लागि। परमेश्वरले हामीलाई जुन वरदान दिनुभएको छ, जिम्मेवारी दिनुभएको छ, त्यसलाई निभाउनुको लागि, उहाँको काम पुरा गर्नुको लागि हामी प्रत्येकलाई आफ्नो आफ्नो योग्यता अनुसार वरदान दिनुभएको छ। उहाँले हामीलाई राख्नु भएन। जब हामी आफ्नै घरमा बस्छौँ, के के काम गर्छौँ, सबैजनाले आफ्नो आफ्नो घर सम्हाल्छौँ, अनि ख्याल गर्छौँ, फिक्री गर्छौँ। हामीले आफ्नो घर छोडेर गयो भनेदेखि कति साह्रो फिक्री गर्छौँ भनेदेखि आज त्योभन्दा बढी फिक्री परमेश्वरले गर्नुहुन्छ। परमेश्वरले उहाँको मण्डलीको लागि साह्रै फिक्री गर्नुहुन्छ। अनि त्यसले गर्दाखेरि यहाँनिर जसरी रातको घडी जुन चम्किन्छ, त्यस्तै किसिमले यो धरतीमा पनि मण्डली चम्किरहेको छ। अनि त्यो मण्डलीलाई ज्योति दिने चाहिँ प्रभु येशू आफै हुनुहुन्छ। किन भन्दाखेरि यहाँ ठुलो ज्योति भन्ने कुरा बताएको छ। अनि यो ठुलो ज्योतिको विषय लिएर चाहिँ हामीले नयाँ नियममा पनि पढ्न पाउँछौँ। मत्तीको पुस्तकमा आउनुहोस् त। मत्तीको पुस्तकमा 4 अध्याय पदमा यहाँ बताएको छ। मत्तीको पुस्तक 4 अध्यायको 16 पदमा, भाइ जीवनको बाइबलमा के छ पढ्नुहोस् त, जसले भए पनि पढ्नुहोस् त नेपालीमा।
16:4 दाजु,
16को 16 होइन, 4को 16
4:16, सरी माफ गर्नुहोस्।
मत्तीको पुस्तक।
मत्तीको पुस्तक 4:16 यसरी लेखिएको छ, अन्धकारमा बस्ने मानिसहरूले ठुलो ज्योति देखे अनि मृत्युको देश र छायामा बस्नेहरूका निम्ति ज्योति उदय भएको छ।
त्यो ठुलो ज्योति अघि हामीले उत्पत्ति पुस्तकमा पढेको त्यो ठुलो ज्योतिको रहस्यको कुरा चाहिँ जो चाहिँ प्रभु येशू ख्रीष्टको नक्सा हो। यही कुरा हामी यो नयाँ नियममा मत्तीको पुस्तकमा पढ्न पाउँछौँ। यसरी भनेको छ, अन्धकारमा यो संसार अन्धकारमय संसार यो, अनि बस्ने मान्छेहरूले ठुलो ज्योति देखे। त्यो चाहिँ प्रभु येशू ख्रीष्टलाई देखेका थिए, प्रभु येशू ख्रीष्टलाई देखेको थियो। त्यसै कारण यहाँ चाहिँ भनेको छ, अन्धकारमा बस्ने मान्छेहरूले ठुलो ज्योति देखे अनि मृत्युको देश र छायामा बस्नेहरूका निम्ति ज्योति उदय भएको हो भनेर चाहिँ बताएको छ। कति राम्रो कुरा हेर्नुहोस्। यो संसार अन्धकारमय संसार हो, एकदमै आत्मिक रूपमा यो संसार अन्धकार छ। संसारमा हामी कहीँ सुरक्षा पाउँदैनौँ, तर सुरक्षाको लागि परमेश्वरले चाहिँ यो धरतीमा मण्डली खडा गर्नुभयो। हेर्नुहोस्, यदि यो धरतीमा आज मण्डली छैन भने कुन चाहिँ मान्छे जीवित रहन, कोही जीवित रहन सक्ने थिएन। यो मण्डली चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वरको राज्य सुरु भएको कुरा हो। यो चाहिँ स्वर्गीय राज्य अथवा परमेश्वरको राज्य सुरु भएको कुरा हो। जब एउटा देशमा राज्य सुरु हुन्छ, त्यो राज्यले चाहिँ के गर्छ भनेदेखि चाहिँ जनताको सुरक्षा गर्छ। यदि राज्य छैन भने त्यहाँ कोही मान्छे सुरक्षा रहन सक्दैन। हेर्नुहोस्, आज त्यसै किसिमले यही कारणले गर्दाखेरि परमेश्वरले यो धरतीमा मण्डली चाहिँ हाम्रो सुरक्षाको लागि हो। यो चाहिँ तपाईँ हाम्रो लागि सुरक्षाको लागि हो। यदि मण्डली थिएन भने को बाँच्न सक्छ? प्रभुलाई विश्वास गरे भने पनि मण्डली थिएन भने को कसरी बाँच्न सक्थ्यो होला र? त्यसो संसारमा मिलेर गइहाल्थ्यो, शैतानले त्यसो आक्रमण गरिहाल्थ्यो। त्यसै कारणले यहाँनिर हामीलाई अघि मत्ती पुस्तकमा पढ्न पायो पढ्यौँ कि नरकका ढोकाहरू यसमाथि विजय हुने छैन। मण्डलीमाथि चाहिँ कुनै पनि अन्धकारले अन्धकार कुरा चाहिँ विजय हुन सक्ने छैन भनेर चाहिँ भनेको छ। अनि परमेश्वरको उद्देश्य चाहिँ कति साह्रो अचम्मको रहेछ कि एफिसीको पुस्तकमा 1 अध्यायको 1-4 पदमा हामी पढ्न पाउँछौँ, तिमीहरूलाई उत्पत्तिभन्दा अगाडि नै उहाँले चुन्नुभएको भनेर भनेको छ। त्यो चाहिँ एकजना व्यक्तिको विषयमा भनेको होइन, यो चाहिँ तपाईँ सबैजनालाई हरेक क्रिस्टको विषयमा हामी पढ्न पाउँछौँ। त्यहाँनिर मण्डलीको सम्बन्धमा पनि हामीले बुझ्न सक्दछौँ। किनभनेदेखि हामीले अघि हामीले पढेका थियौँ कि प्रभु येशू ख्रीष्टले कसरी म माथि यस चट्टानमाथि मण्डली खडा गर्नेछु भन्ने विषयमा हेरिरहेका थियौँ। अनि यो मण्डली चाहिँ विश्वव्यापी मण्डलीको कुरालाई बताउँछ। विश्वव्यापी मण्डली भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ प्रभु येशू ख्रीष्टको शरीर हो। जतिजनाले येशू ख्रीष्टमाथि विश्वास गरेका छन् उद्धार मुक्ति पाएका हुन्छन्। अनि ती उद्धार पाएका लोकहरू चाहिँ येशू ख्रीष्टको शरीरमा गाभिएको हुन्छ। अनि यो होइन कि प्रिय सन्तहरू हाम्रो सङ्गतिमा मात्रै रहने विश्वासीहरू बाँच्छन् भन्ने कुरा होइन। हरेक जुनमा पनि जतिजनाले विश्वास गरेका छन् सबैले उद्धार पाएका हुन्छन्। अनि सबै जुनका विश्वासीले उद्धार पाएको लोकहरू चाहिँ त्यो प्रभु येशू ख्रीष्टको शरीरमा गाभिएको हुन्छ। यो हाम्रै बिचमा पनि सबैले मुक्ति पाएको छ भन्न हामी सक्दैनौँ प्रिय सन्तहरू। अनि झुन्डमा पनि सबैले उद्धार पाएको छ भन्न सक्दैनौँ। तर मण्डली एउटै छ अनि त्यो मण्डली चाहिँ प्रभुको शरीर हो। अनि उद्धार पाएको लोकहरू चाहिँ त्यो प्रभुको शरीरमा गाभिएको हुन्छ। अनि त्यो चाहिँ विश्वव्यापी मण्डली हुन्छ त्यो चाहिँ। अनि कहिले देख्छौँ भन्दाखेरि त्यो मण्डली चाहिँ जब प्रभु ख्रीष्ट आउनुहुन्छ, मण्डलीलाई लिन आउनुहुन्छ, त्यस बेला हामीले त्यो विश्वव्यापी मण्डली चाहिँ देख्नेछौँ। हामीले अहिले देख्दैनौँ। हामीले त्यस दिनले मात्रै थाहा हुन्छ कि हामी को को चाहिँ स्वर्ग अथवा प्रभुको येशू ख्रीष्टको शरीरमा गाभिएका छौँ र उहाँसित हामी बादलमा जानुहुन्छ भन्ने कुरा चाहिँ त्यस बेला हामीलाई थाहा हुन्छ। अब अहिले पनि थाहा हामीलाई विश्वास गर्नेलाई त थाहा हुन्छ, तर अरू विश्वास नगर्नेलाई कहिले पनि थाहा हुन सक्दैन त्यो चाहिँ। अनि त्यस दिन चाहिँ त्यस दिनले बताउँछ म प्रभु येशू ख्रीष्टको शरीरमा गाभिएको छु छैन भन्ने कुरा चाहिँ त्यो दिनले मात्र बताउँछ प्रिय सन्तहरू। एकदम त्यो चाहिँ एकदमै महत्त्वपूर्ण दिन हो, त्यो चाहिँ महान दिन हो, त्यो चाहिँ मण्डलीको अन्तको दिन हो। त्यो चाहिँ त्यो दिन कहिले आउँछ, ए बा आयो भनेदेखि के म उठ्छु कि भन्ने हामीले एकदमै डर मान्नुपर्छ। हेर्नुहोस्, के म उठ्छु कि प्रभु भनेर म आफै आफैलाई प्रश्न गर्नुपर्छ। मैले कसैलाई शङ्का गर्ने र प्रश्न गर्ने केही फाइदा छैन, मैले आफैलाई प्रश्न गर्नुपर्छ, के त्यस दिन म उठ्छु कि प्रभु, म तयार छु कि प्रभु भन्नु कति अरूलाई भन्नुभन्दा आफैलाई हे प्रभु भन्नु साह्रै राम्रो हो। प्रभुले मात्रै बचाउनुहुन्छ। हेर्नुहोस्, जब पत्रुस यसरी पानीमा हिँड्दाखेरि गिर्न लागेको थियो, प्रभु भन्नु पर्यो उसले। हेर्नुहोस्, र प्रभु भनेपछि प्रभुले उसको हातमा समातेर उठाउनु भयो। हेर्नुहोस्, र उसले किन त्यस्तो भयो भन्दाखेरि उसले के अरे त्यो पानी हल्लिरहेको पट्टि हेर्न थाल्यो। उसले प्रभुलाई हेरेन, उसले प्रभुलाई पनि हेरेको भए त्यति थिएन। उसले परिस्थिति अथवा हेरेपछि विश्वास ऊ कमजोर भयो अनि ऊ डुबिहाल्यो। त्यहाँदेखि उसले प्रभु भनेपछि प्रभुले हातमा समातेर उठाउनु भयो। हेर्नुहोस्, त्यो चाहिँ एउटा इजरायल जातिको रेमनलाई देखाउँछ। त्यस बेला कस्तो अवस्थामा हुन्छ रेमनन के अरे इजरायल जातिहरू। इजरायल जातिको लागि सङ्कटका कालमा यस्तो साह्रो सङ्कट भोग्नुपर्छ कि आज हामी विश्वासी त्यो सङ्कटमा पर्नु पर्दैन। प्रिय सन्तहरू, कति कुरा छ, हामी कति धन्यको छौँ, हाम्रो कति चम्मको उद्धारकर्ता हुनुहुन्छ कि उहाँमाथि विश्वास गर्नेलाई चाहिँ उहाँले कुनै रीतिले छोड्नुहुन्न, कुनै रीतिले त्याग्नुहुन्न। कसरी भन्दाखेरि चाहिँ उहाँले यो धरतीमा मण्डली खडा गर्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले एक दिन त्यो मण्डली उठाइरहनु होला कि आउनुहुनेछ उहाँले। अब त्यो दिन नजिकै छ, नजिकै छ भन्ने कुरा हामी पढ्न पाउँछौँ। अनि अब त्यो दिन जब परमेश्वरले नजिकै छ भन्नुहुन्छ, त्यो चाहिँ एकदमै चाँडैभन्दा चाँडै हुन्छ। आजै हुनसक्छ, भोलि हुनसक्छ। हर समय हामी जागा रहनुपर्दछ प्रिय सन्तहरू। हामी संसारको गोलमललाई नहेरौँ, परिस्थिति अवस्थालाई नहेरौँ, तर येशू ख्रीष्टलाई मात्रै हेरेर उहाँको घरको फिक्री गऱ्यौँ, मण्डलीको फिक्री गऱ्यौँ, सङ्गति गरिरह्यौँ भनेदेखि हामी त्यसरी तयार रहन सक्दछौँ। किनभने उहाँले हामीलाई यो मण्डली जो छ, जुन मण्डली खडा गर्नुभयो, त्यस घरमा काम गर्नको निम्ति बोलाउनु भएको छ। अनि त्यसले गर्दाखेरि प्रभुले हामीलाई अर्को कुरा के छ भनेदेखि अब उहाँको मण्डली चाहिँ कसरी उहाँको घर हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अनि पहिलो पत्रुस पुस्तकमा हामी पढ्नु पायो भने उहाँले चाहिँ हामीलाई एउटा जीवित पत्थरको रूपमा राख्नुभएको छ। अनि जुन आत्मिक घर तिमीहरू बनेका छौ भन्ने विषयमा हामी पढ्न पाउँछौँ। अनि अब स्थानीय मण्डलीलाई चाहिँ हामीले कहिले पनि घर भन्न सक्दैनौँ। जब विश्वव्यापी मण्डली सबै उद्धार पाएको लोकहरू जब गाभिन्छौँ प्रभु उहाँको शरीरमा, त्यो चाहिँ पिताको घर भनेर भनिन्छ त्यो चाहिँ। अनि धेरै किसिमको छ। अब पहिला हामी उहाँको मण्डली के हो भनेर पहिला बुझ्नु सकौँ, त्यहाँदेखि बादमा उहाँको घर के हो भनेर बुझ्न सकौँ। अनि त्यसको बादमा दुलही किन भन्यो, अब त्यसलाई घर पनि भनिँदैछ, अनि त्यसैलाई दुलही पनि भनिँदैछ, अनि त्यसैलाई मण्डली किन भनिँदैछ, यो कुरा हामीले छुट्याउन सक्नुपर्दछ। अनि अब अर्को कुरा प्रभुले एक ठाउँमा भन्नुभएको छ मत्ती 18:20 मा, मत्ती 18:20 मा र यहाँ अहिले पढेको मत्तीको 16:18 मा के भिन्नता छ त प्रिय सन्तहरू? मत्ती 18 भन्छ, 20 भन्छ, जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छौ त्यहाँ तिनीहरूको बिचमा हुन्छु भनेर चाहिँ प्रभुले भन्नुभएको छ त्यहाँनिर। यहाँ भन्नुभएको छ, यस चट्टानमाथि म मन्दिर खडा गर्नेछु अथवा बनाउनेछु भन्नुभयो। अब त्यहाँ चाहिँ जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छौ त्यहाँ तिमीहरूको बिचमा हुन्छु भनेर चाहिँ भन्नुभएको छ। अब यो दुईटामा धेरै अन्तर छैन। अन्तर के रहेछ भनेदेखि चाहिँ मत्ती 18:20 चाहिँ स्थानीय मण्डलीलाई देखाउँछ भनेदेखि चाहिँ यता चाहिँ 16 अध्यायमा चाहिँ विश्वव्यापी मण्डलीको विषय लिएर बताउँदछ। अनि यता मत्ती 18:20 प्रभुले जब यो कुरा बोल्नुभयो, कहाँ आएर पुरा गर्नुभयो भन्दाखेरि चाहिँ यूहन्नाको पुस्तक 20 अध्यायमा आएर पुरा गर्नुभएको छ। किनभने त्यहाँनिर यहुदीहरूको डरले प्रभु येशू ख्रीष्टका चेलाहरू थिए, 81 खिड्की बन्द भएको घरमा भएको ठाउँमा चाहिँ प्रभु येशू ख्रीष्ट आएर त्यहाँनिर उभिनु भयो, ठ्याङ्गै उभिनु भयो। अनि उहाँले पहिला के भन्नुभयो? तिमीहरूलाई शान्ति होस् भन्नुभयो। हेर्नुहोस्, तिमीहरूलाई शान्ति होस् भन्नुभयो पहिला। यसरी हात फिजाएर चाहिँ उहाँले त्यो कोठा पनि माथिल्लो तलामा थियो, उहाँ माथिल्लो तलामा गएर प्रभु आफ्नो चेलाहरू बसेको ठाउँमै उहाँ सधैँभित्र पस्नुभयो। त्यो दैलो पनि बन्द थियो, खिड्की पनि बन्द थियो, चेलाहरू छक्कै परे। तर उहाँले भन्नुभयो तिमीहरूलाई शान्ति होस् भन्नुभयो। हेर्नुहोस्, त्यहाँ गएर प्रभुले त्यो मत्ती 18:20 भनेको कुरा चाहिँ पुरा गर्नुभयो। हेर्नुहोस्, अनि त्यसले गर्दाखेरि प्रिय दुईदेखि सुरु भएको छ है, यहाँ धेरै भनेको छैन। म जहाँ धेरै भेला हुन्छौ, जहाँ ठुलो भवन बनाउँछौ, म त्यहाँ आउँछु, त्यहाँ हुन्छु भन्नुभएको छैन। तर सिर्फ दुई कि तिनजना मेरो नाममा जब भेला हुन्छौ तिमीहरूको बिचमा हुन्छु भनेर भन्नुभएको छ। त्यसको अर्थ हो साधारण विश्वास, हामीमा एउटा साधारण विश्वास होस् अनि प्रभु येशूलाई चिनेको होस्, उहाँको सिर्फ उहाँको नाउँमा जब भेला हुन्छौँ प्रभु येशू ख्रीष्ट हाम्रो बिचमा अवश्य हुनुहुन्छ। त्यहाँनिर कुनै पनि लेख पढेको मान्छे, विद्वान मान्छेको आवश्यकता पर्दैन। बाइबलले त्यसो भन्दैन प्रिय सन्तहरू। आजको दिनमा हाम्रो के भइरहेछ भनेदेखि चाहिँ, आजको दिनमा के भइरहेछ भनेदेखि चाहिँ हामीले एकदमै मान्छेमाथि भर परिरहेका छौँ, एकदमै धेरै भाषा बोलेको, एकदमै पढेको खोजिरहेको छ हामी। त्यस्तो होइन। वचनले भन्छ, जहाँदेखि तिनजना मेरो नाममा भेला हुन्छ म तिमीहरूको बिचमा केही, त्यहाँ पवित्र आत्माले हाम्रो बिचमा काम गर्नुहुन्छ। मण्डली भनेको चाहिँ कुनै ज्ञान र बुद्धि पढाइले मण्डलीमा काम गर्ने होइन, तर मण्डली भनेको चाहिँ परमेश्वरको आत्माले काम गर्ने हो। कहिले पनि ज्ञान र बुद्धिले, मान्छेको ज्ञान र बुद्धिले चल्ने होइन। मण्डलीमा चाहिँ जहिले पनि पवित्र आत्माले चल्ने काम हो। त्यो चाहिँ कहिले पनि मान्छेको ज्ञान र बुद्धिले चल्ने कुरा होइन। त्यो चाहिँ पवित्र आत्मा, आत्मा भनेको वचन पनि देखाउँछ है। यूहन्नाको पुस्तक 6 अध्यायको 63तिर गएर हेऱ्यो भने त्यहाँनिर spirit is the word is the spirit of God भनेको छ। त्यहाँनिर आत्मा नै उहाँको वचन हो भनेको छ। जब वचन अनुसार जे छ साधारण प्रकारले वचन जे लेखेको छ त्यसलाई हामीले पढ्यो भने कि आत्माले अगुवाई गरेको कुरालाई हामी विश्वास गर्दछौँ। प्रिय सन्तहरू, जे कुरो वचनदेखि बाहिर छ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मानिसको ज्ञान र बुद्धि हेर्नुहोस्। परमेश्वरले मान्छेको ज्ञान र बुद्धि र पढाइलाई कहिले पनि त्यो कुरालाई खुसी मान्नुहुन्न, कहिले पनि ग्रहण गर्न सक्नुहुन्न। परमेश्वरले एउटा साधारण विश्वासी होस् या त कम्ती भाषा जानेको होस्, उसलाई पवित्र आत्माले अगुवाई भएको अनुसार जब साधारण प्रकारले वचन बोल्दछ त्यो व्यक्तिलाई नै उहाँले हेर्नुहुन्छ। हेर्नुहोस्, तर मैले एउटा वचन पढेँ र अरू कुरा धेरै बढी बोल्यो भनेदेखि त्यो कुरामा पनि हामी बहुत होसियार हुनुपर्दछ, बहुत होसियार हुनुपर्दछ। आजको दिनमा किन मण्डलीमा धेरै समस्या आइरहेको छ? किनभनेदेखि मान्छेले के गर्छ भन्दाखेरि चाहिँ उहाँको वचनको आधारमा नबोलेर अर्कै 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 कुरा ल्याइरहेको हुन्छौँ। जुन कुरो बाइबलमा छैन, जब त्यो कुरो ल्याउँछौँ यसले चाहिँ मण्डलीमा उजाड बनाउँछ। हेर्नुहोस्, उहाँको परमेश्वरको मण्डलीलाई चाहिँ त्यसले उजाड बनाउँछ। हेर्नुहोस्, त्यसले गर्दाखेरि पावलले तिमोथीलाई भन्छन्, त्यो जीवित परमेश्वरको मण्डलीमा तिमीहरू कसरी चल्नु पर्दछ तिमीले जानिराख, सिकिराख भन्नुहुन्छ। तपाईँ हामीले उहाँको घरमा काम गर्न कति जान्नुपर्ने छ, कति सिक्नुपर्ने रहेछ। उहाँको मण्डली एकदमै रहस्यको कुरा छ, रहस्यमय कुरा छ। एकदमै उहाँको घरलाई जब हामी जान्दैनौँ, चिन्दैनौँ, त हामी काम पनि गर्न जान्दैनौँ। प्रिय सन्तहरू, हग्गाईको पुस्तकमा हामी पढ्यौँ भने त्यहाँ के छ? एक अध्यायमा पढ्यो भने त्यहाँ के लेखेको छ भनेदेखि चाहिँ हग्गाईको पुस्तकमा हग्गाई अगमवक्ताको बेलामा के भयो भन्दाखेरि चाहिँ इजरायल जातिहरूले परमेश्वरको घरलाई उजाड बनाएका थिए। इजरायल जातिहरूले उहाँको घरको वास्ता नगरेर आफ्नो आफ्नो घरको वास्ता गरेका थिए। उनीहरूले आफ्नो चाललाई विचार गरेका थिएनन्। अनि परमेश्वरले भन्नुभयो त्यहाँनिर, तिमीहरूले आफ्नो आफ्नो चालको विचार गर भन्नुभएको थियो। म के गर्दैछु, म कहाँ जाँदैछु भन्ने कुरा इजरायल जातिले उनीहरूले कहिल्यै पनि वास्ता गरेको थिएन। उहाँको घर चाहिँ उजाड भएको थियो। हेर्नुहोस्, उनीहरूले आफ्नो आफ्नो घरको विषयमा मात्रै एकदमै फिक्री गरेर एकदमै वास्ता गर्थे, तर उहाँको घरको विषय लिएर कहिले पनि वास्ता गरेका थिएनन्। त्यसै कारण परमेश्वरले आफ्नो अगमवक्ता हग्गाईद्वारा चाहिँ इजरायल जातिलाई एकदमै चेतावनी दिनुभयो। अनि तिमीहरूले यो समय आफ्नो घरको वास्ता गर्ने समय हो र? मेरो घर चाहिँ उजाड भएको छ, तिमीहरू जाऊ, डाँडाहरू गर, काठपात ल्याऊ र यो घर बनाऊ भनेर चाहिँ, परमेश्वरको घर बनाऊ भनेर चाहिँ परमेश्वरले भन्नुभएको थियो। अनि त्यस बेला के भयो भन्दाखेरि त्योभन्दा अगाडि परमेश्वरको घर चाहिँ उजाड भयो, कसैले वास्ता गरेन। इजरायल जातिले के गर्थे? कमाउँथे, ल्याएर झोलामा हाल्थे, अनि दुलो परेको झोलामा हाल्थे भनेको छ। त्यो के भन्दाखेरि चाहिँ कमाएर ल्याएर कहिले नपुग्ने हो। अनि जाडोमा लुगा लाउँथे, न्यानो नहुने, अनि ल्याएर खान्थे, कहिले अघाउने थिए। भनेर के भयो भन्दाखेरि चाहिँ आशिष पनि भयो। हेर्नुहोस्, त्यहाँ कुनै कुरामा आशिष भएन। किन भन्दाखेरि चाहिँ परमेश्वरको घरलाई चाहिँ वास्ता नगरेको कारणले गर्दाखेरि, परमेश्वरको मण्डलीलाई चाहिँ वास्ता नगरेको कारणले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ सबै इजरायल जातिहरूलाई चाहिँ कुनै कुरामा आशिष भएन। अनि एक दिन परमेश्वरले उनीहरूलाई अराउनु भयो, जाओ डाँडामा गएर काठपात ल्याऊ र यो मन्दिर बनाऊ भनेर भन्नुभएको थियो। र आज तपाईँ हामीले पनि अहिलेको समयमा हामीले डाँडामा गएर काठपात बोकेर ल्याउनु पर्दैन, पर्छ र?
बियरको झोला कुदिरहेको क्या।
अहिलेको समयमा त हामीले त कहिले पनि काठपात ल्याउनु पर्दैन, उकालो बाटो गएर काठ बोकेर ल्याउनु आवश्यक नै पर्दैन। तर त्यसको अर्थ हो, डाँडामा जानुको अर्थ चाहिँ के हो भन्दाखेरि उकालो बाटो हिँड्न सहिलो हुँदैन, सहिलो हुन्छ, उकालो बाटो हिँड्न गाह्रै पर्छ। आत्मिक रूपमा अघि बढ्नको निम्ति, ख्रीष्टको निम्ति जिउनको निम्ति सजिलो त हुँदैन, गाह्रै पर्छ। तर विश्वासमा जिउन सक्यो भने त गाह्रो कुरो होइन। तर ख्रीष्ट येशूमा जिउन चाहन्छौँ, येशू ख्रीष्टप्रति जसरी उहाँको प्यारो चेला यूहन्ना थिए, टाँसिरहन्थे टाँसिरहन्थे, त्यसरी नै टाँसिरह्यो भनेदेखि उहाँसित हामी जिउन सक्दछौँ, जे गर्न चाहन्छौँ गर्न सक्छौँ। अनि उहाँको घर उहाँले उजाड भएको चाहनुहुन्न। अनि प्रभु येशूले पनि यरूशलेममा जब पिताको घर जुन मन्दिर थियो, मान्छेले हर किसिमको कामहरू गरिरहेका थिए, पैसा साट्ने कामहरू, सबै पशु प्राणी बेच्ने काम गरिरहेका थिए, हर किसिमको काम गरिरहेका थिए। प्रभु ख्रीष्टले त्यो देखेर सहन सक्नु भएन, कोर्ला कोर्ला लिएर सबै मान्छेलाई हटाउनु भयो। र आजको दिन त त्यसो गर्नु हामी मान्छे कसैले त्यसो गरेको छैन। हेर, परमेश्वरको वचन छ, उहाँको वचनअनुसार त्यसरी उहाँको घरलाई सफा पार्यो भने कति राम्रो। अनि उहाँको घर अनन्तसम्म रहिरहने घर हो। यो मण्डली यो धरतीमा नरहे तापनि तर उहाँको मण्डली चाहिँ सदैव रहिरहन्छ। जब हामी पिताको घरमा जान्छौँ, हामी सबैजना मिलेर जानेछौँ। अनि अर्को कुरा के छ भनेको चाहिँ विशेष गरी आज मण्डली भनेको के हो भन्ने कुरो तपाईँहरूलाई छोटकरीमा साधारण प्रकारले म बताउन चाहेको मात्रै हो। गहिरो गहिरो कुरा त म तपाईँहरूको अगाडि ल्याउन म सक्दिनँ, तर धेरै समय लाग्छ, धेरै गहिरा गहिरा कुराहरू छन् यो मण्डलीको विषय लिएर। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँको मण्डली एकदमै के छ भनेको चाहिँ अघि मैले यता उत्पत्ति पुस्तकमा एक अध्यायमा हामीले पढेका थियौँ, 16 अध्यायमा पढेका थियौँ कि सानो ज्योति र ठुलो ज्योति भन्ने कुरा, जहाँनिर चाहिँ मण्डलीको नक्सा अनि प्रभु येशू ख्रीष्टको नक्सा हामी पाउँछौँ। अनि त्यो वचन अनुसार चाहिँ जब हामी नयाँ नियममा पढ्छौँ, प्रभुले हामीलाई पनि संसारको ज्योति भनेर भन्नुभएको छ भनेदेखि चाहिँ प्रभु आफैले पनि भन्नुभएको छ, म संसारको ज्योति भनेर भन्नुभएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ हामीले मण्डलीको उहाँको घर जुन मण्डली हो, मण्डलीको विषयमा जब बुझ्न चाहन्छौँ त हामीले मण्डलीको ज्योति पाएको हुन्छौँ। जब मण्डलीको ज्योति हामीले पाएको हुँदैनौँ प्रिय सन्तहरू, हामीलाई त्यो मण्डलीको विषयमा केही पनि थाहा हुँदैन, जे हुन्छ हामीलाई वास्ता हुँदैन, हामीलाई सेवा नजान पनि जान पनि केही फरक पाउँदैनौँ। तर जब मण्डलीको ज्योति पाउँछौँ प्रिय सन्तहरू, हामीलाई एकदमै मण्डलीको फिक्री लाग्छ। जब मण्डलीमा समस्या आउँछ उसलाई धेरै फिक्री लाग्छ, धेरै एकदमै शोक हुन्छ हेर्नुहोस्। अनि जब बहुत बहुत के अरे दुःख लाग्छ हेर्नु, त्यस्तो हो। त्यसले गर्दाखेरि हामी प्रभुले भन्नुभएको छ कि उहाँमा त्यो जीवन चाहिँ मान्छे ज्योति थियो भनेको छ हेर्नुहोस्। अब त्यो ज्योति हाम्रो जीवनको ज्योति नै हामीमा छैन भने हामी ख्रीष्टमा कहिले जिउन सक्दैनौँ प्रिय सन्तहरू। त्यस्तै किसिमले जब मण्डलीको ज्योति हामीमा छैन भने, पाएको छैन भने हामीलाई त्यो मण्डलीको कहिले पनि वास्ता हुँदैन, फिक्री हुँदैन। जब ज्योति पाउँछौँ तर त्यो सँगसँगै हिँडिरहनु मनपर्छ हेर्नुहोस्। किनभने परमेश्वरले यही चाहनु भएको छ कि मण्डलीमा चाहिँ हिब्रू 10:50 भनेको छ, कसै कसैको बानी भए चाहिँ एक ठाउँमा भेला हुनु नछोडा भनेको छ। जति दिन बित्दै जान्छ बित्दै जान्छ त्यति त्यति तिमीहरू भेला भइरह भनेर भनेको छ। यो चाहिँ परमेश्वरको विचार हो। त्यसै कारणले चाहिँ परमेश्वरले उहाँले एक धरतीमा मण्डली खडा गर्नुभएको कारण चाहिँ यही हो। हेर्नुहोस्, उहाँको काम गर्नुको लागि चाहिँ उहाँले हामीलाई यस संसारदेखि छानेर चुनेर बोलाउनु भयो। हेर्नुहोस्, जसले विश्वास गरेका छन् येशू ख्रीष्टमाथि, परमेश्वरले चाहिँ हामीलाई यो संसारदेखि बोलाउनु भयो। हेर्नुहोस्, एउटा शब्द छ एक्लेसिया भनेको चाहिँ बोलाइएको भनेको छ। हामी मण्डली दाजुभाइहरू जतिजना विश्वास गरेका सन्तहरू छौँ, सबैजनालाई चाहिँ संसारदेखि बोलाइएको हो हामी चाहिँ। त्यसले गर्दाखेरि चाहिँ त्यो मण्डली चाहिँ संसारसित मिसाएर राख्नु भएन, उहाँले छुट्टै राख्नुभयो। जसरी प्रभु येशू ख्रीष्टले जब क्रुसमा उहाँ टङ्गिनु भयो, उहाँले चाहिँ त्यो सहरदेखि बाहिर उहाँ शासन भोग्नुभयो। जेरुसलेमभित्रै उहाँले त्यो शासन भोग्नु भएन। जेरुसलेमदेखि यता इस्टपट्टि उहाँले शासन भोग्नुभयो, क्रुसमा बाहिर भोग्नुभयो। त्यसको अर्थ के हो भने चाहिँ उहाँको घरमा हामीले ख्याल गर्नुको लागि चाहिँ निन्दा सहेर भए पनि, शासन भोगेर भए पनि उहाँको घरको ख्याल गर्नुपर्छ हामीले चाहिँ। त्यो हो। जस्तै भनाइ आओस्, जस्तै जसरी जसरी भन्नुहोस्, यदि तपाईँ हामीले मण्डलीको ज्योति पाएका छौँ भनेदेखि चाहिँ तपाईँ हामीलाई त्यो काम गर्नुको लागि कसैले रोक्न सक्दैन। हेर्नुहोस्, रोक्नु पनि हुँदैन, रोक्न पनि सक्दैन। यदि कसैले रोक्छ भने त्यो राम्रो पनि हुँदैन। किनभनेदेखि आजको दिनमा हेर्नुहोस्, मण्डली एकदमै उजाड भएको छ, धेरै उजाड भएको छ। प्रिय सन्तहरू, हामीले उहाँको मण्डली जो उहाँको शरीर हो, उहाँलाई हामीले रोइरहेका छौँ। त्यो मण्डलीको शिर उहाँ प्रभु आफै मण्डलीको शरीर हो, उहाँ आफै मण्डलीको शिर पनि हुनुहुन्छ अनि सम्पूर्ण अख्तियार उहाँलाई उहाँ आफै हुनुहुन्छ। परमेश्वरले प्रभु येशू ख्रीष्टलाई नै सबै कुरा सुम्पिनु भएको छ। भनेदेखि जब तपाईँ हामीले प्रभु येशूलाई धारण गर्छौँ र धारण गर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको मण्डलीको विषय लिएर एकदमै फिक्री गर्नु, ख्याल गर्नु हो। हामी कसैले कहिले हामीले आफ्नो घरमा केही बिग्रिँदाखेरि हेरेर बस्छौँ? प्रिय सन्तहरू, भित्र केही बिग्रिहाल्यो भने हामी हतनपत्त टाइम नभए पनि काम गरेको भए छुट्टी मागी मागी हामी त्यो घर बनाउँछौँ, होइन? हेरेर बस्दैनौँ नि कहिले पनि, बनाइहाल्छौँ, तत्काल बनाउँछौँ। र त्यस्तै एक किसिमले जो मण्डली उहाँको घर हो, स्थानीय मण्डली भए तापनि हामीले उहाँको मण्डली धेरै ख्याल गर्नुपर्छ। किनभने त्यहाँ स्थानीय मण्डलीमा प्रभु येशू ख्रीष्ट आइरहनुहुन्छ, आइरहनुहुन्छ। जब भेला हुनुहुन्छ उहाँ आइरहनुहुन्छ, केही आशा लिएर आउनुहुन्छ उहाँले। अनि कहिले पनि उहाँलाई झुक्की चलाउनु हुँदैन। हामी कहिले पनि खाली हात लिएर मण्डलीमा जानु हुँदैन। प्रभुले चाहिँ आशिष दिनु चाहनुहुन्छ, बिना आशिष हामी फर्केको चाहनुहुन्न। प्रभुले चाहिँ जहिले पनि जब सेवामा जान्छौँ प्रभुले आशिष दिएकै हुन्छ। त्यस्तो ठाउँ हो मण्डली चाहिँ। यो अरू ठाउँमा भेला भएर गफ गर्ने जस्तो होइन। परमेश्वरको मण्डली चाहिँ जहाँदेखि तिनजना मेरा नाउँमा भेला हुन्छन्, प्रभुको नाउँमा भेला हुन्छन्, त्यहाँ चाहिँ प्रभुको उपस्थित अवश्य हुन्छ नै हुन्छ। हेर्नुहोस्, जति हामी सबै टन्टबालो पन्छाएर मण्डलीको फिक्री गरेर हामी जान्छौँ सेवामा, त्यसमा चाहिँ प्रभु साह्रै खुसी हुनुहुन्छ, साह्रै खुसी हुनुहुन्छ। किनभने त्यो मण्डली चाहिँ उहाँको शरीर हो। उहाँले त्यो शरीरलाई धेरै ख्याल गर्नुहुन्छ। उहाँको त्यो शरीरलाई ख्याल गर्नु नै तपाईँ हाम्रो उहाँले साह्रै फिक्री गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ। अनि त्यसले गर्दा चाहिँ प्रभुले भन्नुभयो कि यस चट्टानमाथि यो मण्डली खडा गर्नेछु भनेर भन्नुभयो। अनि त्यो चट्टान चाहिँ, चट्टानको विषयलाई हेऱ्यो भनेदेखि उत्पत्तिको पुस्तकदेखि लिएर प्रस्थानको पुस्तकमा नि हामी पढ्न पाउँछौँ, धेरै ठाउँमा पढ्न पाउँछौँ। येशू ख्रीष्टको नक्सा हरेक पेजमा हामी पढ्न पाउँछौँ, हरेक पेजमा हामी पढ्न पाउँछौँ। र तपाईँ हामीले प्रभुलाई एकदमै नजिकमा भएर चिन्नको लागि चाहिँ मण्डली नै हो।
हामी एक्लै बसेर हामी कहीँ पनि कहिले पनि प्रभु येशूको नजिक जान सक्दैनौँ, मण्डलीमा मात्रै हो। त्यसै कारण प्रभुले भन्नुहुन्छ, हे पाप र बोझले दबेका हो, मकहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु भन्नुहुन्छ। यो एकजना व्यक्तिलाई भनेको होइन, सबैलाई भनेको। एकजना व्यक्तिलाई भनेको होइन, सबैलाई भन्नुभएको। मकहाँ आऊ भन्नुहुन्छ। त्यो चाहिँ मण्डलीमा उहाँले बोलाउनु भएको कुरा हो त्यो चाहिँ। र आज मण्डली भनेको के हो र छोटकरीमा साधारण प्रकारले तपाईँहरूलाई मैले अलिकति मात्रै दिन सकेँ, बताउन सकेँ। यही कुरालाई लिएर हामी आगामी दिनमा समय रह्यो, प्रभुको इच्छा भए समय रह्यो भनेदेखि यो कुरालाई हामी अघि बढाउनेछौँ। र अहिले